जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी समिति सदस्य र पूर्व मन्त्री कर्ण थापा हुनुहुन्छ। थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आज केपी शर्मा ओलीले एक तीरले दुई शिकार गर्नुभयो, तपाईँलाई पनि सिद्धाइदिनु भयो, विद्यादेवी भण्डारीलाई पनि सिद्धाइदिनु भयो। बैठकमा त लफडै लफडा, द्वन्द्वै द्वन्द्व, विवादै विवाद, किन यस्तो भयो भन्नुहोस् त आज?
त्यस्तो केही विवाद भएको छैन। कसैलाई सक्ने कुरा पनि कसैले गरेका छैन, कसैले सक्ने कुरा कसैले गरेर त सक्न पनि सकिँदैन। नेकपा एमालेको त अहिले विधान महाधिवेशनमा छौँ। विधानको संशोधन प्रस्ताव चाहिँ प्रस्तुत भएको छ। हिजो सचिवालयमा छलफल भयो अनि त्यहाँ गम्भीर ढङ्गले निकै लामो छलफल बहस भयो। अब आज पोलिट ब्युरोमा छलफल भइरहेको छ। आजको बैठक स्थगित भयो जम्मा 7 जना मान्छेले बोल्नु भएको छ। अब त्योभन्दा पछि सबैले
होइन, बैठकमा केपी शर्मा ओलीको विरोध गर्नेलाई कुनै स्थान छैन। कर्णजी, तपाईँले त धेरै राजनीति भोगेर देखेर पार्टीभित्र आउनु भएको छ क्या। एमालेमा आजसम्मको इतिहास हेर्नुहोस् है, केपी शर्मा ओली नेतृत्व हुँदाखेरि कुरा गरिरहेको छु मैले, कसैलाई पनि टिक्न गाह्रो छ। अब तपाईँहरूलाई त उहाँले खुल्याइदिनु भएको छ, विद्यादेवी भण्डारी पक्षधरलाई त उहाँले निमित्त नेपाली घोषणा गरिसक्नुभयो।
हामी नेकपा एमालेको पक्षधर हो। हामीले नेकपा एमालेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई उहाँले अगाडि सारेको जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको प्रस्ताव अगाडि सार्नुभयो। सातौँ राष्ट्रिय महाधिवेशनमा जानुभन्दा अगाडि उहाँ एकपल्ट केन्द्रीय कमिटीको बैठकबाट तल झरिरहनु भएको थियो। म एउटा स्मरण गराउन चाहन्छु तपाईँलाई। अनि आजको
बुटोल महाधिवेशनपछि झलनाथ खनाल अध्यक्ष भइसकेपछि त्योभन्दा अगाडि कुरा,
होइन, त्योभन्दा अगाडि कुरा, त्योभन्दा सातौँ राष्ट्रिय महाधिवेशनको कुरा गर्दैछु। जनकपुरमा भएको सातौँ राष्ट्रिय महाधिवेशनमा जुन बेलामा उहाँले यो पार्टीको लोकतान्त्रिकरणको आन्तरिक लोकतान्त्रिकरणको प्रस्ताव सार्नु भएको थियो अनि उहाँ चाहिँ एक्लै पर्नु भएको थियो त्यो दिन। अनि आज कमल कोइराला हुनुहुन्न, तल आउनुभयो र पत्रकारले सोध्नुभयो आजको बैठकमा के भयो भन्दा केपी शर्मा ओली एकजना चाहिँ एक्लै हुनुभयो, अरू हामी सबैले चाहिँ अब अर्कै निर्णयमा पुग्यौँ भन्नुभयो। भन्नाले उहाँ
तर तपाईँ आज एक्लै हुनुभयो नि त एमालेको पोलिट ब्युरो बैठकमा कर्ण थापा एक्लै क्या। हिजो केपी शर्मा ओली ईश्वर पोखरेल झापड हान्नुभयो, उहाँलाई बोल्दा बोल्दै रोक्नुभयो। आज पहिलो पटक इतिहासमा कर्णजी तपाईँ केपी शर्मा ओलीलाई भगवान स्वरा मानेर राजनीति गर्नुहुन्थ्यो क्या पहिला। मलाई थाहा छ, तपाईँ भन्नुहुन्थ्यो उहाँ जस्तो नेतै छैन।
भने म उहाँ कुनै बेलामा सही विचार हुँदाखेरि पनि एक्लै पर्नु भएको थियो। त पछि सातौँ राष्ट्रिय महाधिवेशनदेखि आठौँ राष्ट्रिय महाधिवेशनमा नपुग्दै उहाँले अगाडि सारेको जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव चाहिँ उहाँकै संयोजकत्वमा कार्यदल बन्यो र त्यो कार्यदलले
तर सूत्रधार त मदन भण्डारी हो नि, जनताको बहुदलीय जनवादको कुरा गर्ने हो एमालेमा
त्यो पार्टी हो, जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादको कार्यक्रम सिद्धान्त जो हामीले अहिले मार्गदर्शक सिद्धान्त भनेका छौँ त्यसको प्रणेता, त्यसको अगुवा, त्यसको मूल नेता मदन कुमार भण्डारी नै हुनुहुन्छ।
त मदन भण्डारी हो।
जननेता मदन कुमार भण्डारीभन्दा माथि कोही नेता छ, हामीले त्यो वैचारिक नेता अहिलेसम्म कोही पनि छैन, त्यस कुरामा त कुनै विवादै छैन। तर त्यसलाई हाम्रो पार्टीको जीवनमा जो लोकतान्त्रिकरण गर्ने कुरा चाहिँ उहाँको बेलामा त्यो सम्पूर्ण रूपमा उहाँले गर्न पाउनु भएन नि।
हो, पछिल्लो नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको हो भन्न खोजे हो। जे मान्यता उहाँले स्थापित गर्नुभयो र त्यस अन्तर्गत अहिले आज हाम्रो जो विधानको छलफल भइरहेछ त्यसमा हामीले के भन्यौँ त भन्दा विश्व कम्युनिस्ट आन्दोलनको अध्ययनबाट पनि र नेपालको कम्युनिस्ट आन्दोलनको अध्ययनबाट पनि नेतृत्वमा जाने, नेतृत्वको लागि अनावश्यक प्रकारको होडबाजी हुने, द्वन्द्व हुने, गुटबन्दी हुने, हुने नहुने, वैध अवैध, वाञ्छित अवाञ्छित सबै कामहरू हुने भएको हुनाले एउटा विधि व्यवस्था कायम गरौँ भन्ने प्रस्ताव चाहिँ पार्टीको अध्यक्ष केपी शर्मा ओलीले सार्नुभयो। त्यो कुरालाई ग्रहण गरियो र त्यसपछि बहुपदीय प्रणालीमा पनि गयो।
होइन, तपाईँले त भन्नुभयो नि त केपी शर्मा ओली 60 वर्ष हुँदाखेरि उहाँले नै ल्याउनु भयो 70 वर्ष उमेर हदको कुरा, अहिले आएर उहाँले मान्नु भएन।
अनि त्यस अन्तर्गत होइन, त्यही भन्दैछु म, सबैले त्यो कुरा मान्यो भने हामीले जो विधि कायम गरेका छौँ 70 वर्षको उमेर हद आयो भने सबैले मान्ने, त्यसलाई त हामीले कार्यान्वयन गरेर अगाडि बढिसकेको विषय हो।
तर केपी शर्मा ओलीले मान्नु भएन। आज भन्नुभएको छ उहाँले कुनै पनि हालतमा 70 वर्षको उमेर हद पार्टीमा लागू हुँदैन।
त्यो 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 होइन, त्यो मान्नुपर्छ। मैले अहिले त बहसमा छ, होइन, अहिले नेकपा एमालेमा दुईटा विषयमा बहस भइरहेछ।
होइन, किन मान्ने?
एउटा त्यो पहिले मैले भने तपाईँलाई पार्टीको आन्तरिक लोकतान्त्रिकरणको अभ्यास अन्तर्गत यो अनावश्यक प्रकारको टक्करलाई, द्वन्द्वलाई, अवाञ्छित र हुने नहुने खालका गतिविधिलाई, गुटगत गतिविधिको अन्त्य गर्नका निम्ति चाहिँ विधि व्यवस्था कायम गऱ्यौँ। त्यो विधि व्यवस्था कायम गऱ्यौँ भने त त्यसलाई अगाडि बढाउँदाखेरि त कुनै द्वन्द्व हुँदैन नि, होइन? त्यो कसले गर्दाखेरि भएको थियो त भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली। त दुई कार्यकाल पनि उहाँकै अगुवाईमा त्यो स्थापित भएको हो, पार्टीको समस्या समाधान गर्नका निम्ति, कुनै व्यक्ति हेरेर गरिएको थिएन। त आज अब त्यो राख्ने कि त्यो विधि व्यवस्थाले पार्टीलाई कति हित हुन्छ, त्यो नराखिकन त्यसपछि चाहिँ अब कुनै पनि विधिमा नहिँड्यो भने त्यसले नोक्सान के पार्छ, हो त्यसबारेमा ल त्यसबारेमा छलफल
तर हिजोको सचिवालयको बैठकले स्पष्ट रूपमा भनेको छ, कर्ण थापाजी तपाईँ सचिवालयमा हुनुहुन्न, सुन्नुहोस् है, कुनै पनि हातमा अब एमालेमा वरिष्ठ उपाध्यक्ष पद नराख्ने, खारेज गर्ने हिजोको बैठकको निर्णय।
होइन, होइन, प्रस्ताव निर्णय होइन, म तपाईँलाई होइन
त्यसपछि 19 सदस्यीय सचिवालयलाई 15 सदस्य बनाउने सहमति। सुन्नुहोस् है, केपी शर्मा ओलीले भनेपछि त्यहाँ कसैको केही चल्दैन, डेक चल्दैन क्या, तपाईँहरू त केही पनि होइन।
सुन्नुहोस् ल, तपाईँलाई म भन्दैछु यो प्रस्ताव जो अहिले यो होइन, यो सुन्नु, एकैछिन सुन्नु।
विधान संशोधन भइसक्यो, 70 वर्ष उमेर त हटिसक्यो।
अहिले म पहिले
केपी शर्मा ओली तेस्रो कार्यकालको लागि अध्यक्ष बन्न बाधा अडचन सबै फुकाइसके बैठकले।
जस्ताको तस्तै जे हो तपाईँलाई बताउँछु।
के हो त भन्नुहोस् न, आजको तपाईँहरूको लडाइँ के हो त?
यो हो विधान संशोधनको प्रस्ताव गर्नका निम्ति तोकिएको व्यक्ति हुनुहुन्थ्यो विष्णु पौडेल, उपाध्यक्ष विष्णु पौडेल। अनि उहाँले हिजो पनि आफ्नो प्रस्ताव त्यहाँ राख्नुभयो। त्यो कुनै कमिटीको प्रस्ताव होइन, उहाँको प्रस्ताव राख्नुभयो, संशोधन प्रस्ताव उहाँलाई जिम्मा दिएको हुनाले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी चाहिँ पार्टी अध्यक्षको छ। उहाँले आज राख्नु भएन, म सोझै महाधिवेशनमा राख्छु भन्नुभयो। विधान महाधिवेशनमा केही त्यसका बुँदाहरू मात्रै बताउनु भयो। त्यसै गरी सङ्गठनात्मक प्रस्ताव चाहिँ प्रस्तुत गर्ने निर्णय भनेको चाहिँ महासचिव शङ्कर पोखरेललाई दिएको छ जिम्मेवारी। उहाँले पनि सङ्गठनको अलिअलि बताउनु भयो, सबै प्रतिवेदन चाहिँ मैले महाधिवेशनमै गर्छु, विधान महाधिवेशनमा भन्नुभयो। त त्यसै गरिकन विष्णु कमिटीले प्रस्तुत गर्नुभएको संशोधनमाथि हिजो पनि छलफल भयो, व्यापक छलफल भयो। नभए सचिवालयको बैठक भनेको 8-9 घन्टा हुन्छ त, त्यहाँ त व्यापक छलफल भयो। हो त्यसै गरिकन आज पनि पोलिट ब्युरोमा छलफल भयो, पोलिट ब्युरोमा भोलि पनि छलफल हुन्छ।
होइन, आजको छलफलको कुनै महत्त्व छैन क्या।
होइन
हिजो सचिवालय जे निर्णय गर्यो त्यो निर्णय तपाईँले मान्नुपर्छ क्या।
होइन, निर्णय भएको छैन भने के नभएको निर्णय तपाईँ निर्णय नभन्नु न, कमिटीको निर्णय होइन, छलफल भयो, त्यसलाई पोलिट ब्युरोमा प्रस्तुत गर्ने, यो छलफललाई फेरि केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने, केन्द्रीय कमिटीमा प्रस्तुत भइसकेका सबै विषय आफ्नो राख्नुहुन्छ।
कर्णजी, निर्णय भइसकेको छ। होइन, हिजोको बैठकको निर्णयको कोट अनकोट गरेर बाहिर आइसकेको छ समाचार, शङ्कर पोखरेलले भनिसक्नु भएको छ।
त्यसपछि सुन्नुहोस्, होइन, गलत, त्यो गलत समाचार हो, त्यो गलत समाचार हो। त्यसैले यो सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु त, होइन, निर्णय नै बाहिर आएको छ।
पार्टीको महासचिवले भनेको कुरो गलत हुन्छ, शङ्कर पोखरेलले भनेको कुरो कर्ण थापाजी।
निर्णय के भन्यो त भन्दाखेरि सचिवालयमा छलफल भयो, पोलिट ब्युरोमा छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल भइसकेपछि फेरि कार्यकर्ताका बिचमा जान्छ, तलका कमिटीहरूमा जान्छ, कमिटीका सुझावहरू आउँछन्, त्यसपछि फेरि कमिटी बस्छ, अनि हामीले त्यो चिजलाई चाहिँ महाधिवेशनमा प्रस्तुत गर्छौँ, विधान महाधिवेशनमा। त यो त निर्णय भएको कुरा त यो हो नि त। अहिले कुनै निर्णय भएको छैन, अहिले बहसमा छौँ, त्यस कारणले गर्दा आफ्ना आफ्ना बहस हुन्छन्।
तर हिजोको सचिवालयको बैठकले निर्णय गरिसकेको छ भनेर समाचारहरू सबै आइसकेका छ।
त म तपाईँलाई अवस्था ल्याउँछु, यस होइन, यो गलत समाचार हो, त्यो समाचारको कुनै पनि अर्थ छैन।
70 वर्ष उमेर हद पनि हट्यो, तेस्रो कार्यकालको लागि पनि अब केपी शर्मा ओलीलाई ढोका खोलिदियो।
त्यो होइन, यी दुइटै बारेमा, त्यो दुइटै बारेमा छलफल भइरहेको छ, त्यसको पक्षमा पनि बहस हुँदैछ, विपक्षमा पनि बहस हुँदैछ। यहाँनिर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने त्यो 70 वर्ष उमेर हद र दुई कार्यकालको विषय 10 वर्ष जति छलफल बहस गरेर 9 राष्ट्रिय महाधिवेशनकै विधानमा त्यो हामीले व्यवस्था गरेका थियौँ।
त्यसमा तर्कहरू छन् होइन, लामो तर्क छ। त्यो भनेको के भन्दाखेरि
तर दशौं महाधिवेशन आएर त्यो पनि रड्डकी टोकरीमा गयो नि त।
होइन, गएको छैन, गएको छैन।
किन गएन? चितवनमा भएको महाधिवेशनले पुष्प कणेललाई ल्याएर तेस्रो कार्यकालको लागि बना होइन भने तपाईँ त त्यतिखेर त सक्रिय भएको मान्छे हो नि।
मलाई भन्न दिनु न, होइन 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 होइन, पुष्प कणेल भनेको चाहिँ आयोगको अध्यक्ष हो।
कर्ण थापाजी आएको अध्यक्ष भयो नि त तेस्रो कार्यकाल।
अनि होइन, यो व्यवस्था भनेको आयोगको लागि होइन, कमिटीको व्यवस्था हो। कमिटी भनेको के हो भन्ने पनि हाम्रो विधानमा परिभाषा खण्डको 6 मा कमिटीको बारेमा उल्लेख छ। केन्द्रीय कमिटी, के अरे प्रदेश कमिटी, जिल्ला कमिटी, शाखा कमिटी, पालिका कमिटी, त्यसलाई कमिटी भन्छ। त्यो कमिटीका लागि गरिएको व्यवस्था हो। त्यो व्यवस्था भनेको चाहिँ उसका लागि गरिएको व्यवस्था होइन, आयोगको लागि। त्यो त त्यो कसैले बुझेको छ भने 100% गलत कुरा हो।
तर मुकुन्द नेउपानेलाई ल्याउनको लागि, केन्द्रीय सदस्य बनाउनको लागि, विधान संशोधन गर्नको लागि केन्द्रीय समितिमा, स्थायी समितिमा र सचिवालय छलफल भएर अनि 70 वर्ष उमेर हटाएको होइन कर्णजी।
त्यो होइन, 70 वर्षको उमेर हदको विषय भनेको मुकुन्द नेउपानेलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्यो भनेर चाहिँ त्यतिखेर हटायौँ जो भनियो। म स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने सुन्नुहोस्, होइन, त्यसैले त खगराज अधिकारी एउटा कुरा भन्नुहुन्छ होला, विष्णु पौडेल अर्को कुरा भन्नुहुन्छ होला, कर्ण थापाले अर्को कुरा भन्छ होला, होइन?
खगराजले हिजो मसँग त्यही भन्नुभएको छ, विश्व पौडेलले अस्ति मसँग त्यही भन्नुभएको छ, जनता जान चाहन्छन् आएर
त्यसैले त बहसमा छ भनिराखेको त। यो कुनै निर्णय भएको छैन।
निर्णय भएको छैन आधिकारिक रूपमा भन्नुहोस्, आज जनतालाई झुटो नबोल्नुहोस्।
छैन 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 छैन, आफ्ना तर्कहरू, आफ्ना तर्क आफ्ना हटेको छैन, हटेको छैन, हटेकै छैन, एकदम छैन।
70 वर्ष उमेर हट्या छैन पार्टीको विधानबाट, हटेको छैन, साँच्ची हो, साँच्चीमा हात राखेर भन्नुहोस्।
त्यो हटेको छैन नि त छलफल भइरहेको छ त। अहिले भएको विधानको सम्पूर्ण व्यवस्था पनि हामीले नयाँ प्रस्ताव लिएर जान सक्छौँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने 70 वर्ष उम्मेदवार दुई कार्यकालको विषयमा चाहिँ लामा दस्तावेजहरू छन्, होइन, त्यसमा तर्कहरू छन् र
अनि तपाईँहरूको माग चाहिँ के, प्रस्ताव के त? जस्तो 70 वर्ष उमेर कायम राख्नुपर्छ कि हटाउनुपर्छ?
कायम राख्नुपर्छ।
कायम राख्नुपर्छ।
हो, त्यस वर्षमा त्यस विषयमा छलफल भइरहेको छ।
70 वर्ष उमेर कायमै राख्नुपर्छ।
किन त भन्दाखेरि हो, किन
किन कायम राख्ने? केपी शर्मा ओलीलाई तपाईँहरू तेस्रो पटक अध्यक्ष बन्न नदिने षड्यन्त्रमा।
होइन, केपी शर्मा ओलीलाई हेरेर बनाइएको व्यवस्था होइन नि त। केपी कमरेडले स्वयंले हिजो वा 60को वरिपरि भएको बेलामा कम्युनिस्ट आन्दोलनमा देखा परेको अस्वस्थ प्रतिस्पर्धा, पदका निम्ति, अध्यक्षका निम्ति, पदाधिकारीका निम्ति भएको त्यो द्वन्द्व जुन छ नि, त्यसको एउटा न एउटा सीमा राख्नु पर्यो। उहाँकै शब्दमा के भनिएको छ भने कतिपय सन्दर्भमा आजीवन नेता के अरे भइराख्ने, नछोड्ने, त्यसो भयो भने त नेतृत्व जाम हुने भयो, नयाँ नेतृत्व आउन नसक्ने भयो, नेतृत्वको सहज हस्तान्तरण नहुने भयो, पुरानो नेतृत्वको बहिर्गमन नहुने भयो। त्यसका लागि के गर्नु पर्यो त भन्दाखेरि एउटा विधि व्यवस्था बनाउनु पर्यो। हो, त्यसमा त कैयन दस्तावेजहरू बनेका छन्, पुस्तकहरू लेखिएका छन्, तमाम मान्छेहरूका अन्तर्वार्ताहरू छन्, लेखहरू छन्, रचनाहरू छन्। त्यसमा अध्यक्ष कमिटीले लेख्नु भएको छ, अहिलेको महासचिव शङ्कर पोखरेलले लेख्नु भएको छ, हामीले लेखेका छौँ।
तर लेखेर के हाल्ने?
तर सुन्नुहोस् न भने त्यसैले
केपी शर्मा ओलीले विधानलाई अहिले आफ्नो इन्ट्रेस्टमा, आफ्नो चाहनामा अगाडि बढाउनु भयो।
त्यस कारणले म के भन्दैछु भने व्यक्ति हेरेर विधान बनाउने होइन,
तर एमालेमा त व्यक्ति हेरेर विधान बनाइन्छ।
बनाइँदैन। एमाले मात्रै यस्तो पार्टी हो
तर आज केपी शर्मा ओलीले त बनाउनु भयो नि त विधान।
जसले आन्दोलनको भविष्य, जसले
उहाँले भन्नुभएको छ 70 वर्ष उमेर हट्छ।
होइन, एमाले मात्रै यस्तो पार्टी हो जसले के गर्यो त भन्दा बहुपदीय प्रणाली गर्यो। एमाले त्यो पार्टी हो जसले चाहिँ सम्पूर्ण केन्द्रीय कमिटीका पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यहरू पनि प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने व्यवस्था गर्यो। त्यसैले त जनताको बहुदलीय जनवादप्रति आकर्षण बढ्यो।
त्यसो तपाईँहरूको समूहको भनाइ चाहिँ तेस्रो कार्यकालमा पनि अब कोही पनि जान पाउँदैन पार्टीमा, विधान संशोधन हुनु हुँदैन,
होइन, हामीले बोकेको, हामीले स्थापित गरेको मान्यताले, विधानको व्यवस्थाले होइन, दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकाल चाहिँ उम्मेदवार हुन पाइँदैन भन्ने व्यवस्था चाहिँ हामीले गऱ्यौँ।
दुई कार्यकाल मात्र पार्टीको अध्यक्ष बन्न पाउँछ।
त्यसको सान्दर्भिकता अहिले पनि छ, अझ टटकारो छ, होइन। यो कुनै व्यक्तिलाई हेरेर गरिएको व्यवस्था होइन, कम्युनिस्ट आन्दोलनभित्रको समस्यालाई समाधान गर्नका निम्ति गरिएको हो। अब अहिले हामीले परिवर्तन गर्न खोज्यौँ भने त्यहाँ चाहिँ व्यक्ति हेरेर गरेको हुन्छ।
अब त केपी शर्मा ओली हेरेर उहाँको विकल्प छैन।
त्यसपछि अनावश्यक होइन, त्यसपछि नै हामी के चाहँदैनौँ भने अनावश्यक द्वन्द्वमा नेपालको कम्युनिस्ट आन्दोलन
एमालेमा आज उहाँ जस्तो शक्तिशाली नेता चाहियो अरे क्या? मिसन 84मा जान केपी शर्मा ओलीकै नेतृत्वमा एमालेलाई अगाडि बढाउनु पर्यो नि।
होइन, एमालेका सम्पूर्ण नीतिहरू, एमालेका सम्पूर्ण मान्यताहरू, एमालेका सम्पूर्ण लक्ष्यहरू लिएर मिसन 84मा जाने हो, व्यक्तिको मात्रै फेस लिएर जाने खालको कुरा होइन। र त्यसो हुँदाखेरि पनि होइन, त्यसो
होइन, केपी शर्मा ओलीलाई अगाडि सारेर मिसन 84 पछिको प्रधानमन्त्री बनाउने रे क्या?
हुँदाखेरि पनि म के भन्छु भने यो नेतृत्वको बारेमा अहिले बहसमा हामी छैनौँ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अहिले हामी विधि व्यवस्था कायम गरौँ भनिराखेका छौँ। त यो विधिका बारेमा छलफल गर्दाखेरि यो हामीले जे विधि बनाएका थियौँ त्यसको महत्त्व के हो भन्ने बारेमा छलफल गरौँ। त्यो नभयो भने चाहिँ हुने
तपाईँलाई थाहा छैन अस्ति केपी शर्मा ओलीले के बोल्नु भन्दाखेरि अझै म युवा छु, 20-25 वर्ष देशको नेतृत्व गर्छु, एमालेको नेतृत्व गर्छु भन्नुभएको छ।
उहाँ सक्रिय भएर अगाडि बढ्नका निम्ति हामीले कहीँ बाधा केही व्यवधान पारेका छौँ र छैन।
तपाईँले त बाधा अडचन खडा गर्नुभयो नि त, विद्यादेवी भण्डारीलाई अगाडि सारेर।
यो होइन
केपी शर्मा ओली आज रुष्ट हुनु भएन केन्द्रीय समितिमा, अब के हुन्छ त्यो हेर्न पाइन्छ। तर आजको बैठकमा पोलिट ब्युरोमा हेर्नुहोस् त, उहाँले त कटाक्ष गर्नुभयो, भन्नुभयो मलाई नसोधी आउने,
होइन यो
उहाँको सक्रिय सदस्यता नवीकरणै भएको रहन्छ। तपाईँहरूले किन झुट बोलेको भन्नुहोस् त?
होइन, यस्तो यस्तो प्रकारको यस्तो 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 कुरामा यस्तो यस्तो होइन, यस्तो कुनै किसिमका तपाईँहरूले उठाएका प्रश्नहरूमा हामी प्रभोग हुने मान्छे होइनौँ।
कर्णजी झुट नबोल्नुहोस् है, तपाईँले समाजलाई आज भ्रमित तुल्याउनु भयो। होइन, केपी शर्मा ओली आजको बैठकमा के भन्नुभयो?
म स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने नेकपा एमालेको कमिटी, नेकपा एमालेका कमिटीका सदस्यहरू, नेकपा एमालेका सदस्यहरू ती सबै विधि विधान बमोजिम चल्छन्।
तपाईँ हुनुहुन्थेन बैठकमा, उहाँले भने होइन
कुनै व्यक्तिले के जेसुकै भन्नुहोस्, व्यक्तिले भनेका भरमा कुनै चिज चल्ने, कुनै चिज नमन्ने, होइन।
होइन, केपी शर्मा ओली भनेको एमालेको अध्यक्ष हो।
अध्यक्षले भन्नुभएको कुरा विधिसम्मत हुनु पर्यो, विधिसम्मत कुरा गर्नु पर्यो।
उहाँले त भन्नुभयो त विद्यादेवी भण्डारीलाई एमाले क्रियाशील सदस्यता नै दिएको छैन, बाहिर आएर ठुलो कुरा गर्ने,
होइन त्यो कुरा होइन होइन त्यो कुराका सन्दर्भमा पनि म यहाँ सुन्नुहोस् न, केपी
पार्टीलाई जानकारी नदिकन राजनीतिमा आउने, मसँग सल्लाह नै नगर्ने।
शर्मा ओली पनि अध्यक्ष हो, उहाँले पनि आफ्ना धारणा दृष्टिकोण राख्न सक्नुहुन्छ। उहाँले राखेका दृष्टिकोणहरू धारणाहरू उपयुक्त छन् कि छैनन् त्यसको पनि जाँच हुन्छ। एमाले भनेको चाहिँ आदेश फरमानले चाहिँ चल्दैन, यो कुरा चाहिँ हामीले स्थापित गरेको विधि हो।
तर केपी शर्मा ओलीको आदेशमा एमाले चल्छ।
होइन, कसैको आदेशले चल्दैन, कसैको पनि आदेशले, कसैको आदेशले चल्दैन।
तपाईँहरू भनेको निर्णय हो क्या कर्णजी?
नेकपा एमाले अगाडि सारेको विधान, विधि, त्यसको नीति, त्यसको मूल्य मान्यता अनुसार चल्छ।
अनि त्यसको नेतृत्वकर्ताको केपी शर्मा ओली होइन?
उनी नेतृत्वकर्ताले उहाँले गरिरहनु भएको छ त, राम्रो गरेको कुराले त कसले नभनेको छ त?
होइन, नीतिको नेतृत्व कसले गरेको छ, विधिको नेतृत्व कसले गरेको छ, पार्टीको नेतृत्व कसले गरेको छ?
होइन उहाँका पनि होइन उहाँका पनि कतिपय धारणाहरू हुन सक्छन्।
केपी शर्मा ओली होइन?
नेकपा एमाले भनेको यस्तो पार्टी हो जहाँ पार्टीको अध्यक्षले गर्न खोजेको कुरा पनि केन्द्रीय कमिटीले उल्टाइदिन सक्छ, पोलिट ब्युरो उल्टाइदिन सक्छ। त्यो उल्टाएका इतिहास छन् हामीसँग, होइन?
होइन, तपाईँले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीति ल्याउनुभन्दा पहिला तपाईँ त प्रवक्ताको रूपमा काम गरिरहनु भएको छ, तपाईँलाई केपी शर्मा ओलीले भनिसक्नुभयो सुदूरपश्चिम प्रदेशमा भीम रावललाई जसरी उहाँले सिद्धाइदिनु भयो राजनीति, त्यसै गरी कर्ण थापाको पालो आयो क्या।
त्यस कारणले गर्दा हामीले अहिले
अब सुन्नुहोस् है, केपी शर्मा ओलीलाई विरोध गर्ने, उहाँको विरोध गर्ने मान्छेलाई पार्टीमा निमित्त क्या कुनै स्थान छैन।
होइन एमालेमा कसैले पनि कसैलाई तपाईँ बोल्न दिनु न मलाई,
तपाईँ अर्को भीम रावल बनिसक्नुभयो एमालेमा कर्ण थापा।
तपाईँले प्रश्न गरिसकेपछि जवाब दिने मौका दिनुहोस् ऋषिजी। म के भन्छु भने एमालेमा कसैले पनि कसैलाई सक्न मिल्दैन। नेकपा एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा चलेको पार्टी हो। कुनै व्यक्तिको उदाहरण दिएर कसैलाई थर्काउने, कसैलाई हप्काउने यस्तो प्रकारको काम एमालेमा गर्न मिल्दैन भन्ने कुरा स्थापित गर्ने नेता पनि केपी ओली नै हो। त्यस कारणले गर्दाखेरि होइन होइन कोही
तर आज तपाईँलाई हप्काउनु भएन उहाँले पोलिट ब्युरो बैठकमा, तपाईँ बोल्न खोज्दाखेरि रोक्नु भएन भने त्यस्तो दिन आयो क्या कर्ण थापाजी, एमालेमा तपाईँलाई बोल्न बन्देज।
होइन मैले प्रशस्त होइन, मैले आफ्ना कुरा प्रशस्त राखेको छु, जहिले पनि राख्ने गरेको छु। मैले स्थायी कमिटीको बैठकमा पनि आफ्ना कुरा स्पष्ट राख्ने गरेको छु, लिखितै रूपमा राखेको छु। एमालेमा तपाईँलाई यति कुरा भन्न चाहन्छु, राजनीतिक विषयवस्तु उठाएका कारणले, सैद्धान्तिक विषयवस्तु उठाएका कारणले कसैमाथि कारवाही कसैले पनि गर्न सक्दैन, पाइँदैन।
धेरै पटक कारबाही भइसक्यो। म उदाहरण दिउँ कर्ण थापाजी, नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि प्रचण्ड कारबाहीमा पर्नुभयो, झलनाथ खनाल कारबाहीमा पर्नुभयो, माधव कुमार नेपाल कारबाहीमा पर्नुभयो, वामदेव गौतम कारबाहीमा पर्नुभयो।
ती राजनीतिक विषय होइनन्, ती टेक्निकल विषय हुन्।
सुन्नुहोस् है इतिहास। धेरै सिपी मैनालीलाई कहाँ पुर्याइदिनु भयो केपी शर्मा ओलीले, राधाकृष्ण मैनालीलाई कहाँ पुर्याइदिनु भयो केपी शर्मा ओलीले।
त्यो सबै
होइन, आज तपाईँहरू उहाँसँग न्यु खोजिरहनु भएको छ क्या।
होइन, सबै इतिहासका होइन, इतिहासका सबै गल्ती भएका कुरालाई सुन्नु सुन्नुहोस्।
भीम रावललाई कहाँ पुर्याइदिनु भयो? सुदूरपश्चिममा त अब भीम रावलको बाटोमा कर्ण थापा
होइन होइन, एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि तपाईँले भए नभएका यी आरोपहरू गलत छन्।
कसरी गलत छन्?
ती न उहाँले होइन, सुन्नुहोस् न भने तपाईँ कसै बोल्नुहोस् होइन, तपाईँ अहिले भन्नुभयो नि त, कहाँको झलनाथ खनाललाई केपी ओलीले कारवाही गर्नुभयो, कहाँको माधव नेपाललाई कारवाही गर्नुभयो, कहाँको प्रचण्डलाई कारवाही गर्नुभयो, कहिले गर्नुभयो?
सिद्ध्या होइन भने सत्य कुरा त बोल्नु पर्यो, सत्यता क्या चाहिँदैन।
बरु उहाँहरूले के गर्नुभयो त भन्दाखेरि सबै मिलेर केपी ओलीलाई निष्कासन गर्नुभयो, मलाई पनि त्यो बेला केन्द्रीय कमिटीबाट निष्कासन गर्नुभएको थियो। उहाँहरूले त हुने नहुने गलत काम गर्नुभयो, जसका कारणले उहाँहरूले अहिले भोगिरहनु भएको छ। त म के भनिरहेको छु त भन्दा विधि व्यवस्थामा चल्यो भनेपछि कसैले कसैलाई पनि मन परी कारवाही गर्न मिल्दैन।
होइन, एमालेमा आज विधि र विधानको कुरा नगर्नुहोस् है।
कहाँ एमाले विधिको विधान कुरा नगरेर कहाँ गर्ने त?
आज एमालेमा केपी शर्मा ओलीको कुरा गर्नुहोस्।
अरू कुनै पार्टीमा छैन होला।
तपाईँहरू भनेको केपी शर्मा ओलीको झोले हो कि त तपाईँ झोले बन्नु पर्यो उहाँलाई तपाईँले नेता मान्नु पर्यो, होइन भने तपाईँको एमालेमा खैरियत छैन। कर्ण थापाजी
होइन होइन, कुनै पनि हामी कसैको पनि झोले होइनौँ, एमालेमा कोही कसैको झोले हुँदैन।
किन होइन?
मैले स्पष्ट पहिले पनि पारिसकेको छु।
होइन तपाईँले भनेर हुन्छ कर्णजी,
तपाईँ फेरि ट्विस्ट सकिसक्यो त त्यो अभियान, जसले जे भन्न खोज्दै थियो त्यो त समाप्त भइसक्यो।
केपी शर्मा ओलीले भन्नु भएन एमालेमा झोले,
होइन, एमाले कोही कसैको झोले छैन। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली राष्ट्रनायक हो, उहाँ क्रान्तिकारी हो, उहाँ देशभक्त हो, उहाँ परिवर्तनको वाहक हो।
त्यसो भए तपाईँ पनि केपी शर्मा ओलीको चाकरीमा लाग्नुभयो आफ्नो पद सुरक्षित गर्नको लागि।
होइन, चाहे लागेको छैन, उहाँ झोले होइन। कहाँको मेरो पदको सुरक्षा, मैले के को पदको सुरक्षा गर्नु छ? मैले त होइन, कुनै सही
तपाईँलाई डर छ नि त, तपाईँ तुर तुर काम्नु भएको छ बैठकमा केपी शर्मा ओलीको विरोध गर्दाखेरि। कर्ण थापालाई पनि त गाह्रो छ।
कुरा गर्नका निम्ति म कामछु कि काम दिनँ, ठुलो कुरा भएन। एमालेमा कसैले पनि काम्नु पर्दैन। एमालेमा आफ्ना कुरा खुलस्त राख्न पाइन्छ। नीति, विधि, विचार, दृष्टिकोण राखेका भरमा एमालेमा कसैमाथि कारवाही भएको पनि छैन र भोलि पनि हुँदैन।
होइन तपाईँहरू त थर्कमान हुनुहुन्थ्यो त आज पोलिट ब्युरोको बैठकमा केपी शर्मा ओलीले तपाईँलाई कटाक्ष गरेपछि चुप लाएर बस्नुहोस् भनेपछि
को थर्कमान भयो? तपाईँ यस्तो यस्तो समाचार तपाईँहरूलाई कसले भन्छ?
आइसक्यो समाचार।
तपाईँ त एउटा होइन, तपाईँ यत्रो लामो समयदेखि एउटा वरिष्ठतम पत्रकार भएको मान्छे केही हुँदै नभएको, चल्दै नचलेको विषय पनि यस्तो पनि भयो त्यस्तो पनि भयो भन्ने प्रकारको कुरा गरेर अनि तपाईँहरूले यस्तो प्रचार गर्नु हुँदैन।
पोलिट ब्युरोको बैठकमा के के भयो, स्थायी समितिको बैठकमा के के भयो, प्रष्ट रूपमा भन्नु जनतालाई।
नेकपा एमालेमा गम्भीर बहस भइरहेको छ, गम्भीर छलफल भइरहेको छ।
आजको बैठकमा के के भयो भन्नुहोस् न ल।
होइन, बैठकमा त बैठकभित्र भएको कुरा गर्छौँ नि त, हामीले भनिसकेँ त मैले दुईटा विषय मुख्य रूपमा, होइन त्यही भन्दैछु तपाईँलाई, दुईटा महत्त्वपूर्ण विषयहरू छन्, अरू पनि प्राविधिक विषयहरू छन्।
आजको बैठकमा, आजको बैठकको एजेन्डा
दुईटा भनेको चाहिँ एउटा 70 वर्ष उमेर हद र दुई कार्यकाल कायम गर्नुपर्छ भन्ने एउटा मुद्दा छ, र अर्को चाहिँ होइन त्यसलाई नराखौँ भन्ने पनि बहस चलिरहेको छ। त त्यसमा एकदम हाम्रो गम्भीर बहस भइरहेको छ।
होइन, तपाईँले चिनेको केपी शर्मा ओली क्या, तपाईँले लामो समयदेखि सङ्गत गरेको यो देशको एमालेको अध्यक्ष केपी शर्मा ओलीको मैले कुरा गरिरहेको छु। उहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले विरोधीहरूलाई निमिट्यान्न पार्नु भएको छ है, पार्टीभित्र पार्टी बाहिर। उहाँको विरोध गर्नेहरूलाई राजनीति गर्न गाह्रो छ। अब तपाईँहरूले विद्यादेवी भण्डारीलाई पनि सिद्ध्याइदिनु भयो क्या। यो देशको सम्मानित राष्ट्रपति बनिसकेको व्यक्ति, सबैले मानेको व्यक्ति, आज एमालेको कार्यकर्ता बनाउनु भयो विद्यादेवी भण्डारीलाई।
होइन, तपाईँको प्रश्नलाई म सम्पूर्ण रूपमा तपाईँको प्रश्नलाई मैले सच्याउन चाहन्छु अथवा खारेजै गर्न चाहन्छु।
कर्णजी होइन, कसरी खारिज हुन्छ? यो प्रश्नमा सत्यता छैन।
तपाईँको प्रश्न चाहिँ गलत छ। यो नेकपा
गणतन्त्र नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलो महिला राष्ट्रपति, सबै जनताले मानेको राष्ट्रपति, अहिले आएर तपाईँले त एमालेको कार्यकर्ता बनाइदिनु भयो, कमरेड बनाइदिनु भयो।
होइन, उहाँ कमरेडै हुनुहुन्थ्यो हिजो पनि, उहाँको व्यक्तित्व होइन, सुन्नुहोस् न भने सामान्य महामहिम राष्ट्रपति हुनुहुन्थ्यो।
महामहिम राष्ट्रपति हो, कमरेड होइन विद्यादेवी भण्डारी। अनि तपाईँहरूले किन कार्यकर्ता बनाउन चाहनुभयो त?
महामहिम भएको मान्छेहरू सधैँभरि महामहिम भइरहँदैन।
विद्यादेवी भण्डारी जस्तो एउटा सम्मानित नागरिकलाई ल्याएर आज तपाईँहरूले एमालेको झोले बनाउन खोज्नुभयो।
होइन होइन, तपाईँ बोला बोला नगर्नु। होइन, एमालेको झोलेमा होइन, यहाँ सुन्नुहोस् पहिले। सबभन्दा पहिलो कुरा भनेको नेपालको राजनीतिमा विद्यादेवी भण्डारी सानै उमेरदेखि नै वामपन्थी आन्दोलनमा लागेर, कम्युनिस्ट आन्दोलनमा लागेर, कम्युनिस्ट आन्दोलनमा लागेकै बेलामा मदन भण्डारीसँग वैवाहिक नाता कायम भएर अनि मदन भण्डारीको हत्यापछि यही अहिले जहाँ हामीले छलफल गरिराखेका छौँ यही ठाउँबाट उहाँ त्यो बेलाको कृष्णप्रसाद भट्टराईसँग लडेर अनि त्यो बेलामा नयाँ ढङ्गले व्यक्तित्वको प्रकट भएर त्यसपछि उहाँ मन्त्री बनेर राष्ट्रपति पनि हुनुभयो। यी सबै कुरा भइरहँदाखेरि पनि उहाँ के का लागि हुनुभएको त भन्दा देशका निम्ति नै सेवा गरौँ, आफ्ना तर्फबाट योगदान गरौँ भनेर हुनुभएको उहाँ।
होइन, कति सेवा गर्ने? एकजना व्यक्ति दुई पटक एमालेको उपाध्यक्ष बन्नुभयो, दुई पटक देशको राष्ट्रपति बन्नुभयो, उहाँलाई के सेवा गर्नु पर्यो?
होइन, उहाँ मात्रै यस्तो व्यक्ति हो जो समयले माग गरेर राजनीतिमा आउनुभएको छ।
अब पार्टीमा फर्केर के काम गर्नु पर्यो?
अरू कुनै व्यक्तिको जस्तो, अरूको जस्तो, अरू कसैको जस्तो अनि सधैँभरि रक्षक भएर बस्दैन नि भने अर्को राष्ट्रपति हुनुहुन्छ त।
होइन, गणतन्त्र नेपालको रक्षक होइन राष्ट्रपति भइसकेका व्यक्ति होइन, सिस्टमको लागि उहाँले लडेको होइन।
तपाईँ
आज सिस्टमलाई कोल्याप्स गर्ने, सिस्टमलाई तपाईँले आज कमजोर पार्ने, कर्णजी यो जनताको लागि स्वीकार्य छैन।
सिस्टम कोल्याप्स हुन्छ कसले भन्छ तपाईँलाई? तपाईँलाई कुनै मान्छे एकपटक पदमा गयो अनि त्यो
गणतन्त्र नेपालको राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन।
पद सबै खाली हुन्छ। हरेक मान्छेको एउटा परिस्थिति हुन्छ। अहिले यहाँ रामवरणको पनि यहाँ कुराहरू गर्दैछन्। अनि सुन्नुहोस् न भने तपाईँ त रामवरण महत कुन कति वर्षको उमेरमा राष्ट्रपति हुनुभएको थियो?
गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव राजनीतिमा आउनुभयो।
उहाँको त रिटायर हुने समय थियो, त्यस कारणले उहाँ रिटायर बन्नुभयो। उहाँ पनि आउन चाहँदा कसैले रोक्दैन थियो, रोक्न जरुरी छैन, रोक्न मिल्दैन। राजनीतिमा लाग्ने या पेसा व्यवसाय रोज्ने के गर्ने भन्ने जन्मसिद्ध अधिकार हो र त्यसलाई कानुनले लिपिबद्ध मात्रै गरेको हुन्छ। संसारमा कुनै कानुनले, संविधानले, परम्पराले, प्रथाले नरोकेको कुरा कसैका लहरमा लागेर फल्ना मान्छे आउनु पाइँदैन भनेर रोक्न पाइन्छ?
होइन, यो त संविधानको तपाईँले धज्जी उडाउनु भयो, खिल्ली उडाउनु भयो, व्यवस्थामाथि आक्रमण गर्नुभयो।
कुन संविधानमा त्यो लेखेको छ? कुन कानुनमा आउनु पाइँदैन भन्ने?
होइन, हाम्रो देशको राष्ट्रपति जस्तो व्यक्तिहरूले राजनीति गर्नु हुँदैन है।
होइन, राष्ट्रपति भइरहँदा गर्नु हुँदैन।
होइन, राष्ट्रपति छोडेपछि पनि, राष्ट्रपतिबाट रिटायर भएपछि पनि राजनीति गर्न मिल्दैन।
यो राष्ट्रपति भनेको राजनीतिक पद हो, त्यो
आज केपी शर्मा ओलीले के भन्नुभयो?
होइन, अत्यान्त नगर्नु नि तपाईँ।
एमालेको अध्यक्ष देशको प्रधानमन्त्री भन्नुभयो राष्ट्रपति भइसकेका व्यक्तिले राजनीति गर्न हुँदैन।
तपाईँले के प्रश्न मलाई
बालुवाटारमा मिटिङ थियो, केपी शर्मा ओली र शेरबहादुर देउवा बसेर विद्यादेवी भण्डारीलाई रोक्नुपर्छ, राजनीतिमा च्याप्टर क्लोज, ढोका बन्द।
तपाईँलाई म के कुरा भन्न चाहन्छु भने यो देशभरिका मात्रै होइन, संसारभरिका शक्तिशाली मान्छे बसेर गरेका भए पनि गैर कानुनी, संविधानसँग नमिल्ने, संविधान विरुद्धको निर्णय कसैले काहीँ गर्न मिल्दैन। त्यो कुनै जालझेल गरेर गरुन्, जानेर गरुन्, नजानेर गरुन्, आवेग उत्तेजनामा आएर
आइसक्यो त निर्णय। शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर।
त्यो तपाईँ यस्तो कुरा नगर्नु।
होइन, प्रमाण छ, सूचना छ।
कुरा भयो होला, अनि शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर निर्णय गर्नुहुन्छ कुनै?
उहाँले भन्नुभयो कुनै पनि हालतमा राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजनीतिमा ल्याउनु हुँदैन।
यस्तो अफवाहको कुरा नगर्नुहोस्। उहाँले त्यो भन्नुभएको छैन, उहाँहरूले भन्नुभएको छैन।
यो सिस्टममाथिको प्रहार हुन्छ, सिस्टम कमजोर बनाउने काम हुन्छ।
उहाँहरूले के भन्नुभयो भने हाम्रो केन्द्रीय कमिटीको बैठकमा पनि केही साथीहरूले यस्तो विषय उठाउनु भयो भन्नुभयो। त्यहाँ निर्णय गर्नुहुन्छ केपी शर्मा ओली एमालेको के हुने भन्ने बारेमा, अनि शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर निर्णय गर्नुहुन्छ? यस्तो नचाहिँदो प्रचार गर्न मिल्छ?
होइन, सत्य कुरा बोलिरहेको छु, तपाईँलाई म प्रमाण दिन्छु।
त्यो गलत कुरा
बालुवाटारमा कतिखेर कसरी बैठक भयो, नेताहरू बसेर के निर्णय गर्नुभयो बताइदिउँ, सबै निर्णय ल्याइदिउँ।
उहाँहरू छलफलमा बस्नुभयो, आफ्ना कुरा छलफलमा बसेर कुरा गरेको कुरा निर्णय हुँदैन के? छलफलमा बसेर गरेको कुरा निर्णय हुँदैन नि।
अनि केपी शर्मा ओलीले बोलेको कुरा सही हुँदैन, आज बोल्नु भएन।
होइन, उहाँको निर्णय होइन नि त, त्यो आफ्नो ओपिनियन राख्नुभयो। यस्तो पनि कुरा आइराखेको छ।
होइन, एमालेको अध्यक्षले बोलेको कुरा निर्णय होइन।
होइन, हुँदैन, हुँदैन। कमिटीले गर्छ निर्णय। कमिटीले पनि विधान बमोजिमको निर्णय गर्छ, संविधान बमोजिमको निर्णय गर्छ, कानुन बमोजिमको निर्णय गर्छ, गैर कानुनी निर्णय गर्दैन।
तर एमालेको अधिकांश नेताहरू किन विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्न भनेर भनिराखेका छन् त?
अधिकांश भनेका को हुन् भने कि
भनिदिउँ म पदाधिकारीहरूमा भनिदिउँ, विष्णु पौडेल भनिदिउँ नाम, शङ्कर पोखरेल भनिदिउँ, प्रदीप गेवाली भनिदिउँ,
न सबै तपाईँले कसले आउँछ सुन्नुहोस् न भने, हरेक व्यक्तिको अधिकार छ, हरेक व्यक्तिको अधिकार छ नेकपा एमाले भित्र, होइन नेकपा एमाले, होइन नेकपा एमाले भित्र सुन्नुहोस् पहिले, हरेकले आफै उम्मेदवार बन्न पनि पाइन्छ, आफैले पनि उम्मेदवार हुन पाइन्छ, होइन अर्कालाई पनि उम्मेदवार बनाउन मिल्छ, कसैले राजनीतिमा आउन भन्न पनि मिल्छ, नभन्न पनि मिल्छ, त्यसमा केही पनि फरक पर्दैन।
पृथ्वीसुधा गुरुङ भनिदिउँ, रघुवीर महासेठ भनिदिउँ, छविलाल विश्वकर्मा भनिदिउँ, अष्टमणि शाक्य।
तर कुनै व्यक्तिको अधिकार चाहिँ कुण्ठित गर्न पाइँदैन, त्यसलाई कुनै सीमामा राखेर बन्देज गर्न पाइँदैन, बार लगाउन पाइँदैन। जसले त्यो गर्नुहुन्छ जनताले हेरिराखेका हुन्छ नि त। कोही मान्छेलाई जालझेल गरेर, षड्यन्त्र गरेर, बार बन्देज गरेर अनि राजनीतिमा आउन नदिने
होइन, तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्यो भनेर विरोध गर्नुहुन्छ, अनि राष्ट्रपति भइसकेका व्यक्तिलाई राजनीतिमा ल्याउन मिल्छ?
होइन। राष्ट्रपति त मान्छे सधैँका लागि हुँदैन। कुनै पनि दुनियाँमा के हुन्छ भने अन्यत्र त अझ पेसा व्यवसायमा जाने मान्छेहरू कतिपय सन्दर्भमा त्यो यहाँ हुनपर्छ जरुरी छैन। राष्ट्रपति भएका मान्छेहरू ऊ प्रोफेसर छ भने प्रोफेसरमा जान्छ, डाक्टर छ भने डाक्टरी काममा जान्छ, वकिल छ भने वकिल भएर काम गर्छ। यो पनि गरेका छन्। जरुरी छैन कि त्यहाँ त्यो भयो यहाँ त्यही गर्नुपर्छ भन्ने।
तर हाम्रो देशमा एउटा मान्यता अब हामीले स्थापित गर्नै पर्छ।
त
कर्णजी, तपाईँ मन्त्री बनिसकेका व्यक्ति, राष्ट्रपति भइसकेका व्यक्ति, उपराष्ट्रपति भइसकेका व्यक्ति, प्रधान न्यायाधीश भइसकेका व्यक्ति र संवैधानिक नियुक्ति खाइसकेका व्यक्तिलाई राजनीतिमा तान्नु हुँदैन, ल्याउनु हुँदैन।
मान्यता स्थापित गर्नका निम्ति होइन, यही देश हो। अझ तपाईँ उल्टो उदाहरण दिँदै हुनुहुन्छ। न्यायाधीश भनेको, प्रधान न्यायाधीश भनेको चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने कुनै परिकल्पना कसैले गर्छ? सोच्न नसकिने चिज हो नि। तर परिस्थितिले के गरायो त यहाँ भने नेपालका सबै राजनीतिक दलहरू मिलेर प्रधान न्यायाधीश, एक्जिस्टिङ न्यायाधीशलाई देशको प्रधानमन्त्री बनाएर चुनाव गराएर अनि संविधान हामीले जारी गर्नु पर्यो। त्यसैले यो काम भनेको चाहिँ यो के अरे जिम्मेवारी भनेको समय र परिस्थितिले निर्धारण गर्छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अन्यथा मान्नुपर्ने, अवैधानिक हो भन्नुपर्ने, अनैतिक हो भन्नुपर्ने गलत कुरा हो त्यो।
होइन, एमाले पार्टीभित्र किन यति ठुलो बवन्डर भयो त मलाई बताउनुहोस्। विद्यादेवी भण्डारी आउने बित्तिकै एमाले पार्टीभित्र किन यसरी उहाँको विरोध भइरहेछ? चौतर्फी उहाँमाथि आक्रमण भइराखेको छ, विद्यादेवी भण्डारीले गलत गर्नुभयो,
अनि उहाँको देशभरि व्यापक समर्थन भएको देख्नु भएको छैन?
एमाले पार्टीले विरोध गर्यो क्या?
एमाले पार्टीमा त व्यापक समर्थन देख्नु भएको छैन?
एमालेमा व्यापक समर्थन छ विद्यादेवी भण्डारीको पक्षमा।
व्यापक समर्थन छ, व्यापक समर्थन छ।
ल भन्नुहोस् त, आज सचिवालय विद्यादेवी भण्डारीको पक्षमा कतिजना छ?
होइन तपाईँ जे होइन, तपाईँ यहाँ कुनै म किताकाट गर्न खोजिरहेको छैन।
19 जना भन्नुहोस् ल। होइन, अङ्कगणितको कुरा गरौँ, किताकार गरौँ न।
होइन होइन, किताकाट गर्नु हुँदैन, किताकाट गर्नु हुँदैन भन्ने पक्षमा छौँ।
अब किताकार किन नगर्ने? किताकार त भइसक्यो एमालेमा।
होइन, किताकाट गर्ने हामी पक्षमा छैनौँ।
आज विद्या भर्सेस केपी शर्मा ओली।
होइन, हामी अहिले के भनिरहेका छौँ भने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र हाम्रो पार्टीको पूर्व उपाध्यक्ष कमरेड विद्या भण्डारीका बीचमा छलफल भएर सल्लाह भएर सहज ढङ्गले नेतृत्व हस्तान्तरण होस्, हाम्रा विधिहरू स्थापित गरौँ, त्यसलाई नकुल्चौँ, त्यसलाई हामीले पालना गरौँ, हामीले नै स्थापित गरेका मान्यतालाई हामीले पालना गर्नुपर्छ।
त्यसमा आज तपाईँ भन्नुहोस् ल, छातीमा हात राखेर भन्नु, झुट कसले बोल्यो, केपी शर्मा ओली कि विद्यादेवी भण्डारीले?
हामीले त्यो भनिरहेको छौँ। कसैले झुट बोलेको छैन।
केपी शर्मा ओलीले भन्नुभयो मलाई जानकारी छैन, पार्टीमा उहाँले कुनै पनि व्यक्तिसँग छलफल गर्नु भएन आधिकारिक रूपमा, सुन्नुहोस् है।
उहाँहरूको घन्टौँ घन्टा छलफल भएको छ, पटकौँ पटक छलफल भएको छ।
र विद्यादेवी भण्डारीले भन्नुभयो केपी शर्मा ओलीको सहमतिका साथ उहाँसँग सल्लाह गरेर मैले भेटी, प्रस्ताव राखेँ, अब म सक्रिय हुन्छु राजनीतिमा, होइन, सदस्यता नवीकरण गर्छु भनेर भन्नुभयो। उहाँले मलाई हुन्छ भन्नुभयो भनेर विद्यादेवी भण्डारीले भन्नुभयो होइन, भन्नुहोस् न।
तपाईँ सोध्नुहोस् न, पहिले पुरा सोध्नुहोस्। अनि
अनि केपी शर्मा ओलीले भन्नुभयो मलाई थाहा छैन, कसको इसारामा उहाँ पार्टीमा आउनुभयो, कसको इसारा, क्या इसारा भन्नुहोस् न, कसको इसारा?
म तपाईँलाई भन्दैछु त, तपाईँ नेपालको एकदम सबभन्दा सक्रिय पत्रकार हो होइन? अनि तपाईँहरूले नै समाचार प्रसारण गर्नुभएको होइन? विद्या भण्डारी र केपी ओलीका बिचमा आज 2 घन्टा छलफल भयो।
वार्ता भएर के अनि वार्तामा राजनीति बारे कुरै भएन।
अनि सुन्नुहोस् न भने तपाईँ बिचमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने तपाईँहरूले नै समाचार प्रकाशन गरे प्रसारण गरे होइन? विद्या भण्डारी र केपी ओलीका बिचमा फलाना ठाउँमा 2 घन्टा छलफल भयो, अझ फेरि छलफल भयो, फेरि छलफल भयो। अनि त्यहाँ उहाँहरूले गम्भीर कुराहरू गर्नुभयो, सहमतिका साथ उहाँहरू उठ्नुभयो, एकअर्कालाई उहाँहरूको चाहिँ एकदम सौहार्द सम्बन्ध छ, उहाँहरूले समाधान निकाल्नुहुन्छ। यो नेपालका सञ्चार माध्यमहरूले प्रसारण गरेका विषय होइन।
कर्णजी तपाईँलाई विश्वास छ केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा छलफल भएर सहमति भएर उहाँ राजनीतिमा आउनु भएको छ, तपाईँ झुटो चाहिँ नबोल्नुहोस् है कर्णजी।
नै म भन्दैछु, होइन त म तपाईँलाई सोधेँ, तपाईँले धेरै प्रश्न सोध्नु भएको हुनाले मैले के भने भने नेपालका सिँगै सञ्चार माध्यमलाई मैले सोधेँ कि तपाईँ मार्फत सोधेँ, तपाईँहरूले नै प्रसारण गरेको समाचार होइन? अनि त्यो भेट नभइकन भेट भयो भन्नुभएको हो तपाईँहरूले? तपाईँहरूले गलत समाचार सम्प्रेषण गर्नुभएको हो? यसको जवाफ दिए पुगेन?
तर आज केपी शर्मा ओलीले सबै कुरा चाहिँ खुलासा गरिदिनु भयो।
होइन, त्यस कारणले कसले के के कुरा, कसले के कुरा सुन्नुहोस् न।
विद्यादेवी भण्डारीलाई पार्टीमा इन्ट्री छैन, सदस्यता लिनु भएको छैन, उहाँ कसैको इसारामा राजनीति गर्न खोज्नु भएको छ, त्यो पार्टीलाई क्षम्य हुँदैन
होइन, त्यो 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 सदस्यता नवीकरण गर्नुभएको छैन भनेर चाहिँ भन्नुभएको छैन, उहाँले भन्नुभएको छैन।
भन्नुभएको छ, होइन भन्नुभएको छ।
त्यो म आफू अब होइन, समाचार कसैले दिएका छैन भनेपछि गलत हो।
समाचार आइसक्यो, आज शङ्कर पोखरेलले अहिले भर्खरै कोट गरेर दिइसक्नुभयो। कसरी गलत हो?
त्यो
सदस्यता नवीकरणै भएको छैन विद्यादेवी भण्डारीको। केपी शर्मा ओलीको भनाइ
उहाँको सदस्यता नवीकरण भएको छ, उहाँले त्यो भन्नुभएको छैन, केन्द्रीय कार्यालयबाट भएको छ।
कहाँबाट भयो? कहाँबाट भयो?
यो कुरा यो कुरामा बहस गर्नु पर्दैन, जरुरी छैन।
कसलाई सोधेर गए सदस्यता नवीकरण? कसलाई सोधेर?
यो निर्विवादित कुरा हो र यसलाई विवादको विषय नबनाऊ, यसको विवाद नबनाऊ।
विवाद भइसक्यो त
यस्ता प्रकारका एकदमै क्षुद्र होइन, यस्ता एकदमै एकदमै क्षुद्र प्रकारका यसको अर्थ नलाग्ने, उपयोगिता नभएको कुरामा बहस नगरौँ।
होइन। एमाले रहेछ देशको प्रधानमन्त्री भनिसक्नुभयो, उहाँको कुरा तपाईँ विश्वास गर्नुहुन्न?
त्यसैले म तपाईँलाई सोधेँ भने के तपाईँ होइन होइन बैठकमा भनेका छौँ त, हामीले बैठकमा नभनिकन बसेका छौँ त, बैठकमा हामीले भनेका छौँ।
होइन, ओलीजीलाई भन्नुहोस् न तपाईँ यो कुरा भेटेर भन्नुहोस्, बैठकमा भन्नुहोस्, उहाँले भनिसक्नु भएको छ।
तपाईँले म के भन्न चाहन्छु भने नेपालको सञ्चार माध्यमले पनि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ, नेपालका राजनीतिक पार्टीका नेताहरूले पनि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। जे पाए त्यही बोल्नु हुँदैन, बोलेका कुरा अर्थपूर्ण हुनुपर्छ र ती उपयुक्त हुनुपर्छ।
होइन, आज मलाई तपाईँले स्पष्ट कुरा के बताउनुहोस् भन्दाखेरि हामीले राज संस्था फाल्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 3जना मान्छे राष्ट्रपति बन्नु भएको छ अहिलेसम्म। प्रथम राष्ट्रपति रामवरण यादव, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ पहिलो महिला राष्ट्रपति। अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। अब रामचन्द्र पौडेल पनि राजनीतिमा आउने सम्भावना छैन। म पनि भन्छु राजनीतिमा उहाँ नआउनुहोस् र आउनु पनि हुन्न। अब विद्यादेवी भण्डारीले मात्रै तपाईँले राजनीतिमा किन ल्याउनु भयो? यसको कारण बताउनुहोस्, खुलस्त पार्नुहोस्। अब तपाईँलाई आधार दिनुहोस्।
होइन, तपाईँले यसमा धेरै धेरै केही खुलस्त पार्नु पर्दैन। नेकपा एमाले भित्र उहाँले म सक्रिय राजनीतिमा आउँछु भनेपछि कोही मान्छे तर्सनु पर्दैन, कोही मान्छे डर।
तर्सिसके त नेताहरू डराइसके।
तपाईँ किन बिचबिचमा बोलिदिनुहुन्छ त फेरि? मलाई प्रश्न सोध्यो भने त जवाब दिनुहोस् न। कोही तर्सिया छैनन्, छलफल भइराखेको छ। यो विशाल पार्टी हो, यो लामो बहस गरेर छलफल गरेर यसका अनेक किसिमका पक्षहरूको केलाएर होइन सही निष्कर्ष निकालेरै अगाडि बढ्ने हो। यहाँ अहिले दुई चारवटा कुराहरू के हुँदैमा ए के के नभयो भन्ने प्रकारको बिग्रिहाल्यो कि भत्किहाल्यो कि हामी त्यो भन्ने पक्षमा छैनौँ। त्यसैले तर्क वितर्कहरू हुन्छन् र नेकपा एमाले चाहिँ सही निष्कर्ष निकाल्ने अगाडि बढेको पार्टी हो। योभन्दा कत्रा गम्भीर गम्भीर बहसहरू भएका छन्, कत्रो कत्रो अप्ठ्यारो परिस्थितिमा पार्टीलाई हामीले जोगाएर अगाडि ल्याएका छौँ। अहिले त के बिग्रेको छ?
यदि केन्द्रीय समितिको बैठकले विद्यादेवी भण्डारीलाई रोक्यो भने
अहिले त सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, एउटा कुरा मलाई भन्न दिनुहोस्, एउटा मात्र होइन, ती प्राविधिक विषय जाँदैन, जानु उहाँको कसैले रोक्दैन।
सदस्यता नवीकरण भएको छैन भने केपी शर्माले रोक्नुभयो भने तपाईँ के गर्नु? त्यतिखेर के गर्नुहुन्छ भन्नुहोस् ल। ल होइन, रोक्नुभयो। आज एमालेमा ओलीको अगाडि तपाईँहरूको केही चल्दैन।
यो उहाँको सदस्यता र होइन नेकपा, सुन्नु उहाँको नेकपा एमालेको राजनीतिको सक्रियता र उहाँको चाहिँ अब कुनै किसिमको प्राविधिक कुराको बन्देशका कारणले उहाँको सक्रियता रोकिँदैन।
सुन्नुहोस् है, उहाँले चाहनुभयो भने विद्यादेवी भण्डारीले रोक्न सक्नुहुन्छ।
मैले एकपल्ट जवाब दिइसकेपछि फेरि त्यसो नसोध्नुहोस्।
होइन, विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनुपर्ने आवश्यकता किन पर्यो त?
होइन,
आज केपी शर्मा ओलीले नेतृत्व गर्न सक्नु भएन, उहाँ हस्तक्षेप हुनुभयो।
नेकपा एमालेको सक्रिय राजनीतिमा आउनका निम्ति केपी
तपाईँहरू जस्तो मान्छे छैन, शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली छैन अध्यक्षको लागि, अनि किन चाहियो विद्यादेवी भण्डारी?
ओलीलाई, विद्यादेवी भण्डारीलाई नेकपा एमालेको राजनीतिमा सक्रियताका निम्ति कुनै प्राविधिक बाध बन्देजले असर पार्दैन, रोकिँदैन।
पार्टीमा रोक्यो भने रोकिँदैन, तपाईँलाई विश्वास छ?
रोकिँदैन रोकिँदैन भनिसकेपछि तपाईँहरू थप नबोल्नु न भने के त्यो रोकिँदैन।
त्यसो केपी शर्मा ओलीले रोक्न सक्नुहुन्न, उहाँलाई
उहाँले रोक्नै चाहनु भएको छैन।
रोक्न चाहिसक्नुभयो, उहाँ आइसक्नुभयो चट्टानी ऐलानका साथ।
किन रोक्नुहुन्छ? किन रोक्नुहुन्छ? उहाँले निकालेको होइन, उहाँले भन्नुभएको के छ भने हामी त्यसबारेमा राम्ररी छलफल गरेर बहस गरेर हामी उपयुक्त निष्कर्ष निकाल्छौँ भन्नुभएको छ।
केपी शर्मा ओली
बिचबिचमा एक दुईवटा शब्द केही भन्नुभयो होला नि त, त्यसमा नअडिनु न।
होइन, विधान महाधिवेशनमै विद्यादेवी भण्डारीलाई नो इन्ट्री।
तपाईँ फेरि ओ ऋषिजी, तपाईँ
मैले पाएको सूचना आजसम्म सही छ
मार्फत म एउटा सबै सञ्चार माध्यमहरूलाई भन्न चाहन्छु, विद्या भण्डारी अहिलेको विधान महाधिवेशनको प्रतिनिधि हुन खोज्नु भएको छैन, प्रतिनिधिको माग गर्नुभएको छैन। हामी कसैले उहाँलाई प्रतिनिधि बनाउनु पर्छ पनि भनेका छैनौँ, किनकि विधान महाधिवेशनको प्रतिनिधि राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै हुन्छन् भनेपछि त्यो माग भएको छैन। अब उहाँलाई के गरिन्छ होला अहिले सामान्यतः छलफल हुँदाखेरि भने उहाँले न त्यो माग गर्नुभएको छ न त्यो जरुरी छ, आवश्यक छैन। उहाँले लिड गर्नुहुन्छ राजनीतिको, नेकपा एमालेको लिड गर्नुहुन्छ।
होइन,
सुन्नुहोस्, अब मागै नगरेको कुरा अनि उहाँको इन्ट्री छैन, कसले इन्ट्री मागेको छ भने के त्यो मागेकै नभएको कुरा यसमा चर्चा नगरौँ।
तर विद्यादेवी भण्डारीले रोइ कराई गरेर मलाई बैठकमा जाने वातावरण मिलाइदिनुहोस् भनेर केपी शर्मा ओलीका मान्छेहरूलाई भन्नुभयो अरे।
सुन्नुहोस्, कहाँ 100% गलत कुरा हो त्यो, 100% झुट कुरा हो त्यो। उहाँले केही पनि माग गर्नुभएको छैन। पार्टीले के गर्छ पार्टीको जिम्माको कुरा भयो। उहाँले सङ्गठित संस्था नवीकरण गर्नुभयो, अब पार्टीको जिम्मामा छ। उहाँलाई सम्मानजनक ढङ्गले नै अगाडि बढाउँछ एमाले। यो कुरा फेरि कसले के के भन्यो भन्ने जान्नु, एमाले सिङ्गो नेकपा एमाले उहाँलाई सम्मानजनक ढङ्गले नै अगाडि बढाउँछ।
एमाले विद्यादेवी भण्डारीलाई
अनि तपाईँलाई भन्न चाहन्छु, अर्को सुन्नुहोस्, अर्को म तपाईँले अध्यक्ष त महाधिवेशन आएको बेला भनौँला नि त, आइसकेको छैन अहिले नै।
सम्मानजनक भनेको के? अध्यक्ष बनाउने? ठ्याक्कै भन्नुहोस् न मलाई। महाधिवेशनले अध्यक्ष बनाउँछ विद्यादेवी भण्डारीलाई? ल भन्नुहोस् आज तपाईँ।
तपाईँ आज म भन्दिनँ त्यो, तपाईँलाई आज भन्दिनँ म, तपाईँले जे जे भन्यो त्यही त्यही भन्ने मैले।
होइन, आज भन्नुहोस् कर्णजी। त्यसो भए तपाईँले विद्यादेवी भण्डारीलाई किन ल्याउनु भयो त? अध्यक्ष नबन्ने हो भने किन ल्याउनु भयो?
तपाईँ सुन्नुहोस् न, जुन बेला महाधिवेशनमा आउँछ त्यो बेला थाहा पाइहाल्नुहुन्छ नि तपाईँ।
किन विवादमा पार्नुभयो? निर्विवाद विवादरहित व्यक्तिलाई तपाईँहरूले किन ल्याउनु भयो?
महाधिवेशनको समय तोकेको छैन, महाधिवेशनको समय तोकेको छैन। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने तोक्यो भने त थाहा पाइहाल्नुहुन्छ नि।
महाधिवेशनको मिति तोक्यो भने विद्यादेवी भण्डारी आउनुहुन्छ मैदानमा?
त्यो काल्पनिक प्रश्न नसोध्नुहोस् न अहिले।
होइन, अध्यक्ष बन्न तयार हुनुहुन्छ?
होइन, तपाईँले त्यो प्रश्न सोधिकन मलाई त्यसको के जवाब देला भनेको त्यो मलाई ठुलो कुरा नगर्नु न, मैले बुझिसकेको छु।
कर्णजी, विद्यादेवी भण्डारीले भन्नुभयो होइन म अध्यक्ष बन्छु भनेर,
सुन्नुहोस्, हुनु सक्नुहुन्छ नि त, कसले नै भनेको छ भने किन नबोल्न सक्ने भने के तपाईँ?
अनि तपाईँ किन बोल्न सक्नुहुन्न त? विद्यादेवी भण्डारीले भन्नुभयो त म अध्यक्ष भनेर।
होइन, अघिको प्रश्नको तपाईँलाई कम्प्लिट भएको छैन। जुन बेलामा राष्ट्रिय महाधिवेशन हुन्छ, राष्ट्रिय महाधिवेशनको बेलामा प्रतिनिधि कसरी हुने त्यो महत्त्वको विषय भयो। विधान महाधिवेशनमा उहाँलाई वरिष्ठतम नेताका हिसाबले नेकपा एमाले उहाँलाई विधान महाधिवेशनमा आमन्त्रण गर्न सक्छ।
विधान महाधिवेशनमा वरिष्ठ नेता बनाएर उहाँलाई आमन्त्रण गर्न सक्छ।
विधान महाधिवेशनमा वरिष्ठ नेता बनाएर भनेको छैन, फेरि तपाईँ त्यो शब्द यताउति नपार्नु न भने कि उहाँ एउटा वरिष्ठतम नेता भएको हुनाले उहाँलाई चाहिँ एउटा आमन्त्रित गर्न सक्छ।
तर केपी शर्मा ओलीले भन्नुभयो 10 वर्ष भयो उहाँले राजनीति नगरे, किन बोलाउने, किन राख्ने?
त उहाँलाई त्यो देखिहाल्नुहुन्छ नि भने त्यसको असर के हुन्छ, त्यसको प्रभाव के हुन्छ। नेकपा एमाले त एउटा जिम्मेवार पार्टी हो। नेकपा एमालेलाई त संसारका मान्छेले हेरिरहेका छन्, नेकपा एमालेका व्यवहार हेरेका छन्।
त्यसो भए तपाईँहरू फेरि पनि एमाले फुटाउने रणनीतिमा हो?
सुन्नुहोस् न, नेकपा एमालेलाई संसारका मान्छेले हेरेका छन् भन्ने कुरा नेकपा एमालेका नेताहरू सबैलाई थाहा छ, किनकि यो जनताबाट जाँचिने पार्टी हो, होइन? जे मन लाग्यो त्यो कसैले गर्छ भन्ने अनुमान नगर्नुहोस्, होइन? यस्तो किसिमको यो तल यो अलि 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 निम्न कोटिका निम्न कोटिको यो अत्यन्त अत्यन्त निम्न कोटिको प्रश्न भयो कि निम्न कोटिको छलफल भयो, यो नगरौँ न, गलत भयो नि त्यो कुरा।
होइन, एमालेलाई जनताले जाँचिसकेका छन्, हेरिसकेका छन्, एमाले आज कमजोर भइसक्यो, एमालेमा द्वन्द्व छ, विवाद छ। कसरी छलफल निम्नकोटिको हुन्छ? तपाईँहरू झगडा गर्नुहुन्छ, द्वन्द्व गर्नुहुन्छ, विवाद गर्नुहुन्छ,
कहाँका झगडा बनाएको छौँ हामीले? नेकपा एमालेमा कुनै पनि झगडा छैन, नेकपा एमालेमा बहस छ।
वाद विवाद गर्नुहुन्छ।
तपाईँलाई अघिदेखि म भन्दैछु, नेकपा एमालेमा बहस सञ्चालन गरे बापत, राजनीतिक सैद्धान्तिक मुद्दा उठाए बापत।
यो त बिना उद्देश्यको बहस हो क्या? यो बहसको केही औचित्य छ पार्टीमा?
तपाईँ फेरि यस्तो जुन बेलामा अब यत्रो ठुलो बहस भइरहेको छ, औचित्य के छ भन्नुहुन्छ? औचित्य नभइकन बहस गरेका छौँ।
बेबंशको बाजा बजा भनेर केपी शर्मा ओलीले भन्नुभएको छ, यस्तो बहसको कुनै तुक छैन।
होइन, तपाईँ फेरि अर्को प्रश्न कहाँको प्रश्न गरिरहनु भएको छ भने के महाधिवेशनको बेलामा नेतृत्वको बारेमा कुरा गरौँला, अहिले विधान महाधिवेशन चलिराखेको छ, विधानमा विधिमा छलफल गरौँ भनेर हामी सबै सहमत छौँ त।
कर्णजी, तपाईँको पार्टीको कुरा गर्दाखेरि धेरै पटक विभाजन भएको छ। 54 सालमा विभाजन भयो, अस्ति 78मा विभाजन भयो, दुई पटक विभाजन भयो एमाले विधिवत रूपमा। चोइटेर जाने त कति छन् कति छन्। फेरि तपाईँहरू तेस्रो पटक पार्टीलाई विभाजन गर्ने तयारीमा हो, एमालेलाई फुटाउने, विद्यादेवी भण्डारीलाई अगाडि सारेर।
नेकपा एमालेमा कुनै किसिमको विभाजनको सम्भावना छैन। विभाजनको परिकल्पना पनि कसैले गर्न मिल्दैन। विभाजनको हल्ला गर्नेहरू चाहिँ ती पनि सही ढङ्गले नेकपा एमाले नबुझ्नेहरू हुन् भन्न ठान्छु। नेकपा एमालेमा तपाईँले विभाजन मात्रै देख्नु भएको छ, एकता पनि धेरै भएको छ र आज नेकपा एमाले छ। नेकपा एमालेभित्र सैद्धान्तिक, वैचारिक, राजनीतिक, दार्शनिक बहस हुन्छ, छलफल हुन्छ र यसले यहाँभित्रका कमी कमजोरीहरूलाई पनि सच्याउँछ, राम्रा पक्षहरूलाई पुँजीकृत गर्दै जान्छ र नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि यो अब्बल स्तरको लोकतान्त्रिक पार्टी हो भन्ने स्थापित गर्छ।
मेरो प्रश्न कहाँनिर, आजको बैठकमा तपाईँले केपी शर्मा ओलीसँग जुन किसिमको सवाल जवाफ गर्नुभयो, तपाईँले भनेको कुरा के हो जनतालाई बताउनुहोस् त ल।
होइन, मैले अहिले हामीले जुन स्थापित गरेका मान्यताहरू छन्, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नै उहाँकै नेतृत्वमा हामीले पार्टीको लोकतान्त्रिकरणको विषयवस्तुलाई पार्टीको मूल मान्यताका रूपमा स्थापित गरायौँ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा नेकपा एमालेभित्र स्वस्थ प्रतिस्पर्धाको एउटा वातावरण सिर्जना गऱ्यौँ। सबै तहका कमिटीहरूमा निर्वाचित हुने खालको त्यो पनि व्यवस्था हामीले त्यहीँबाट हामीले उहाँकै नेतृत्वमा स्थापित भइसकेपछि यी सबै चिजहरू भएका हुन्। त ती चिजलाई अब हामी मानेर जाउँ। त्यो हामीले जे मान्यताहरू आज स्थापित गर्छौँ त्यसलाई छोड्दै गयो भने फेरि फेरि ती विधि व्यवस्था उल्लङ्घन भएपछि फेरि हामीले ट्र्याकमा ल्याउन गाह्रो हुन्छ। त्यस कारणले व्यक्ति हेरेर होइन, हामीले पार्टीको आन्दोलनको भविष्य हेरेर हामीले जुन विधि बनाएका छौँ त्यो विधिलाई मानौँ भनेर मैले त्यो प्रस्ताव राखेँ।
तर बैठकमा अब के के भयो होइन, सबै कुरा बाहिर आइसकेको छ। अब तपाईँको केन्द्रीय समितिको बैठकमा वारपार हुँदैछ, विधान संशोधन चाहिँ हुन्छ, तपाईँलाई विश्वास छ? ठ्याक्कै
होइन, विधान चाहिँ अहिले जो प्रस्ताव कमरेड विष्णु पौडेलले राख्नुभएको छ, यो चाहिँ बहस हाम्रो महाधिवेशनले मात्रै टुङ्ग्याउँछ, कुनै कमिटीले केही निर्णय गर्दैन।
विधान महाधिवेशनले मात्रै टुङ्गो लगाउँछ।
यसमा हामी कुनै अल्पमत बहुमत गरेर जाँदैनौँ। विधान महाधिवेशनका प्रतिनिधिहरूले विधान महाधिवेशनबाट हामीले विधानको बारेमा टुङ्गो लगाउँछौँ। विधान मात्रै होइन, हाम्रा नीतिहरूको बारेमा पनि जब जको पनि यसबिचको जो अभ्यास हामीले गऱ्यौँ, हाम्रा जनवर्गीय सङ्गठनहरूको निर्वाचनमा भएका कुराहरूदेखि लिएर हामी सबै विषयवस्तुको राम्रो गरिकन समीक्षा गर्छौँ र नेकपा एमालेलाई एउटा उन्नत स्तरको लोकतान्त्रिक पार्टी बनाएर अगाडि लैजाने कुरामा नेकपा एमाले सँगै नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्छ।
अब तपाईँले बुद्धिजीवीको मत पनि हेर्नु भएको छ, सोसल मिडियामा पनि वैचारिक बहस सुरु भइसकेको छ। विद्यादेवी भण्डारी राजनीतिमा आइसकेपछि, सक्रिय भइसकेपछि उहाँले छलफललाई पनि तीव्रता दिनुभएको छ। कतिपयको भनाइ के छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई दलहरूले कति आग्रह गरिरहेछन्, दल खोलेर राजनीतिमा आउनुहोस् भन्दाखेरि उहाँ आउनु भएन, उहाँ त आउन चाहनु भएन, तर विद्यादेवी भण्डारीलाई चाहिँ किन ल्याएको भन्छन् क्या मान्छे।
होइन, विद्यादेवी भण्डारीको उमेर छ, अनुभव छ, उहाँको ज्ञान, उहाँको क्षमता, उहाँको अनुभव, उहाँको उमेर जो बाँकी म देशका लागि केही गर्छु भन्ने, देशका लागि केही गर्छु भन्दा त जे गरे पनि हुन्छ हुन त होइन, तर राजनीतिमा लागेर जति योगदान गर्न सकिन्छ राजनीतिक कामबाट, त्यति चाहिँ अरू क्षेत्रबाट चाहिँ योगदान गर्न सकिँदैन। किन उहाँको त एक्सपर्टिज त्यसैमा हो नि त, उहाँ त अरू कुनै पेसा व्यवसायबाट आएको मान्छे त होइन। त त्यसैले उहाँलाई राजनीतिमा आउने कुरा भनेको यो जनताले एउटा स्वीकार गरेको विषय हो यो।
पूर्व राजा ज्ञानेन्द्र शाह आउनु भएन, उहाँ दल खोल्न पनि तयार हुनु भएन,
होइन, पूर्व राजाहरूले त राजा भनेका त जनताबाट निर्वाचित भएर आउने त्यस्ता किसिमका प्राणी होइन नि त, त्यो त मान्छे होइन नि, मान्छेभन्दा माथि रहेको आफूलाई मान्छे ठान्नेहरू होइन नि त। त उहाँहरूको त शासन व्यवस्था थियो, शासन व्यवस्था ढल्यो, त्यसपछि जनताबाट निर्वाचित भएर आउने होइन, शासन त उल्टाउन सक्छन्।
अनि किन दलहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, बहुमत ल्याउनुहोस् भनेर किन भने त प्रधानमन्त्री केपी शर्मा ओलीले?
होइन होइन होइन, उल्टाउने कोसिस होइन होइन होइन, त्यो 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 प्रत्युत्तर दिएको त्यो भनेको के भन्दाखेरि यदि तपाईँलाई यो व्यवस्था उल्टाउन सक्नुहुन्न तर अधिकार के छ भने नागरिकका हिसाबले त्यो कुरा त झन् सही कुरा भयो त।
नागरिकका हिसाबले राजनीतिमा स्वतन्त्रतापूर्वक आउन चाहिँ पाइन्छ, त्यहाँ रोकटोक छैन। तर सत्ता उल्टल गर्ने जो तपाईँको भनाइ छ त्यो चाहिँ अवैधानिक छ, त्यो मिल्दैन भने हो। अनि जो राष्ट्र
होइन, राजा भइसकेका मान्छे राजनीतिमा नआउने भन्नुभयो, दल नखोल्ने भन्नुभयो क्या? अनि विद्यादेवी भण्डारी चाहिँ किन दलमा आउने, किन एमालेमा आउने, किन एमालेमा आउनुभयो?
होइन राजा भएको मान्छेलाई पनि त्यो पनि तपाईँले ठिकै भन्नुभयो। हिजो राजा हुनुहुन्थ्यो ज्ञानेन्द्र शाह, आज उहाँ त श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव हुनुहुन्थ्यो नि त, आज उहाँ ज्ञानेन्द्र शाह हुनुहुन्छ, नागरिक सरह हुनुहुन्छ। त नागरिकको अधिकारका हिसाबले कसैले पनि के कुरा रोक्न मिल्दैन भने म राजनीतिमा आउँछु भन्दाखेरि आउन पाइन्छ, त्यो छुट छ, त्यो संविधानले तपाईँलाई अधिकार दिएको छ भनेको। त्यसै गरिकन त राष्ट्रपति भइराखेका मान्छेलाई राष्ट्रपतिबाट छोडिसकेपछि कानुनले संविधानले तपाईँलाई रोक्दैन। हाम्रो पार्टीको अध्यक्षले नै भन्नुभयो होइन त, विद्या भण्डारीलाई कानुनले रोक्दैन, कानुनले छेक्दैन, उहाँ आएर प्रधानमन्त्री बन्न सक्नुहुन्छ, पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ, उहाँको त नैसर्गिक अधिकार हो। राजनीति सक्रियताका निम्ति कसैले पनि छेकबार गर्न पाउँदैन भनेर उहाँले धेरै ठाउँमा बोल्नु भएको हो नि त।
र त्यसो भए एउटा निष्कर्षमा पुगौँ, तपाईँहरू यो सरकार ढाल्ने चलखेलमा हो काङ्ग्रेससँग मिलेर शेखर कोइराला समूहसँग विद्यादेवी भण्डारीको लगातार छलफल भइराखेको छ नि, कहिले गगन थापा कहिले शेखर कोइराला, कारण के हो मलाई बताउनुहोस्।
होइन, हाम्रो पार्टीको पूर्व उपाध्यक्ष विद्या भण्डारीको अहिले नेपालका सबै क्षेत्रसँग 2 वर्षभन्दा बढीको अवधि पनि आम नेपाली जनता, विभिन्न पेसा र व्यवसायका विभिन्न तह र तब्काका मान्छेहरूसँग उहाँले छलफल गर्नुभयो, इन्टरेक्सन गर्नुभयो र अहिले पनि सबैसँग छलफल भइरहेको छ। तर उहाँ छलफल गरेर कुनै षड्यन्त्र गर्दै हुनुहुन्न। देशको अवस्था कस्तो छ, यो देशको अवस्थालाई कसरी परिवर्तन गर्ने, हाम्रा आर्थिक जो समस्या अहिले छ, अहिले जो बेरोजगारीको समस्या छ, शिक्षामा जुन गुणस्तरहीनताको समस्या छ, होइन, सारा नेपालीहरू युवाहरू विदेश जानुपर्ने खालको स्थिति छ, यहाँको उद्योग कल कारखानादेखि लिएर नेपाल कसरी बनाउने त, तपाईँले के सोचिरहनु भएको छ, तपाईँले के अनुभव गरिरहनु भएको छ भनेर सबै क्षेत्रका मान्छेसँग देश बनाउने सन्दर्भमा उहाँले छलफल गरिरहनु भएको छ, कुनै षड्यन्त्र जालझेल गरिरहनु भएको छैन।
सरकार ढाल्ने षड्यन्त्र गर्नु भएको छैन विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई कमजोर बनाउने।
छैन छैन होइन। अहिले स्पष्ट तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको कुनै पनि नेता अहिलेको सरकार बदल्ने या ढाल्ने या अर्को केही बनाउने त्यसमा हामी छैनौँ। जे सहमति बनेको छ, अहिलेको पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रतिबद्ध हुनुहुन्छ त्यसमा, उहाँले भन्नुभएकै छ, मैले जे समय हामीले तोकेका छौँ त्योभन्दा अगाडि म छोड्छु, त्यसपछि शेरबहादुर देउवा हुनुहुन्छ भन्नुभएको छ उहाँले। अब यहाँनिर चाहिँ बरु काङ्ग्रेसभित्र के छ भने शेरबहादुर देउवा हुने भनेर जो सम्झौता गरियो त्यो चाहिँ बरु काङ्ग्रेस हुने भन्नुपर्ने, काङ्ग्रेसभित्र जो पनि हुन सक्थ्यो। यस ढङ्गले त्यहाँभित्र छलफल बहस चलिराखेको छ, त्यो उहाँहरूको कुरा हो। तर एमालेका तर्फबाट कुनै किसिमको त्यसमा जालझेल षड्यन्त्र अथवा कुनै किसिमको कुनै खेल एमालेबाट भएको छैन।
राजनीतिमा असम्भव केही पनि छैन कर्णजी, सबै कुरा सम्भव छ। यदि विद्यादेवी भण्डारी एमालेको 11औं महाधिवेशनपछि अध्यक्ष बन्नुभयो भने देशका कम्युनिस्ट पार्टीहरू एक हुन्छन्, वाम एकता हुन्छ, त्यो सम्भावना छ।
उहाँ नै हुँदाखेरि हुन्छ भन्ने प्रकारको धेरै त्यस्तो हाइलाइट गर्नुपर्ने कुरा त के, नेपालको वामपन्थी आन्दोलन विभिन्न भागमा विभाजित छ।
अहिले छलफलको विषय भइरहेछ।
तिनीहरूका लक्ष्य, उद्देश्य, दर्शन, विचारका हिसाबले एउटै किसिमको लक्ष्य उद्देश्यहरू छ। त्यो कारणले गर्दा त्यो एकताबद्ध बनोस् भन्नका निम्ति प्रयासहरू भएका छन् र त्यो प्रयास चाहिँ हामीले गरिरहनुपर्छ। र नेपालको राजनीतिमा म तपाईँलाई एउटा कुरा अन्त्यमा भन्न के चाहन्छु भने, ध्रुवीकरण यदि हुने हो भने षड्यन्त्रकारी चाहिँ हुनु हुँदैन। विचारमा आधारित, सिद्धान्तमा आधारित, दर्शनमा आधारित ध्रुवीकरण त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, नकारात्मक रूपमा लिनु हुँदैन।
कर्णजी, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको ज्वाइँ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ, नातेदार, नाता सम्बन्ध छ नि, भन्नुहोस् त आज ल।
मैले उहाँलाई कहिले पनि नाता लगाएको छैन।
तर बाहिर चर्चा भइराखेको छ कर्ण थापा र केपी शर्मा ओलीको बिचमा नाताको सम्बन्ध छ,
नाता लगाउन खोज्दाखेरि लाउन नमिल्ने पनि छैन, तर उहाँ मेरो नेता हो, नाताको सम्बन्धको मान्छे होइन।
तर पारिवारिक सम्बन्ध छ नि त तपाईँ र केपी शर्मा ओलीको बिचमा, किन ढाँट्नुहुन्छ?
नै पारिवारिक सम्बन्ध हुनुभन्दा अगाडि उहाँसँग मेरो राजनीतिक सम्बन्ध हो, त्यो राजनीतिक सम्बन्धै छ र मैले उहाँलाई सम्मान गर्ने भनेको एउटा राजनीतिमा स्पष्ट विचार भएको, एउटा दृष्टिकोण पनि भएको, देश बनाउनका निम्ति भनेर एउटा सङ्कल्प बोकेको र ठुलो योगदान गरेर अगाडि बढेको व्यक्तिका रूपमा मेरो जहिले पनि सम्मान हुन्छ। तर एउटा कुरा के छैन भने न उहाँको पदबाट मैले कुनै लाभ लिने कहिले कोसिस गरेको छु, न कहिले लिन्छु।
तर तपाईँलाई मन्त्री बनाएको त केपी शर्मा ओली हो नि त, फेरि पावरमा पुर्याए त
होइन, उहाँ त त्यो बेलामा अध्यक्ष पनि हुनुहुन्न थियो, केही पनि हुनुहुन्न थियो। म त्यो बेलामा चुनाव जितेर आएको थिएँ र मलाई मन्त्री बनाउने कुरामा उहाँको योगदान छैन म भन्दिनँ, नेताहरू सबैको योगदान छ। तर म मन्त्री जुन बेलामा बने त्यो बेला म मन्त्री बन्नका निम्ति योग्य मान्छे बनिसकेका थिएँ।
केपी शर्मा ओलीको हात छैन तपाईँलाई मन्त्री बनाउन।
पनि छ उहाँको हात, किन
त्यतिखेर अध्यक्ष झलनाथ खनाल हुन्थ्यो एमालेमा,
झलनाथ खनाल हुन्थ्यो। अरू नेताहरूले पनि मलाई सबैले आवश्यक देखेर पार्टीले निर्णय गरेर पठाएको त हो नि।
त्यसो भए सम्बन्ध चाहिँ छ पारिवारिक, तपाईँ ज्वाइँ नै हो, तर तपाईँ अहिले ज्वाइँको नाताले उहाँसँग फाइदा लिनु भएको छैन।
फाइदा लिने मात्रै होइन कि मैले त्यो उहाँलाई कुनै दिन पनि त्यो नाता पनि मैले उच्चारण गरेको छैन। अर्को कुरा तपाईँलाई भनिदिउँ, कसैलाई त्यो अन्यथा लाग्न सक्छ, मैले उहाँलाई आफ्नो बुवाभन्दा पनि अलिक बढी सम्मान गर्न पनि मैले पाउँछु, मेरो हृदयमा त्यो हुनसक्छ, तर मैले अहिलेसम्म उहाँलाई बा भनेको छैन, कमरेडै भन्छु।
तपाईँले केपी शर्मा ओलीलाई अहिलेसम्म बा भन्नु भएको छैन, तपाईँ उहाँको झोले पनि होइन आजको दिनमा।
छैन, कहिल्यै होइन। म उहाँलाई मैले बा पनि भनेको छैन। फेरि दोहोऱ्याएर भन्छु, मलाई जन्म दिने बुवाभन्दा पनि उहाँलाई मैले सम्मानका हिसाबले माथि राखेको हुनसक्छ, तर मैले उहाँलाई कमरेडै भन्छु, किनकि उहाँलाई मैले कमरेडकै रूपमा मेरो सम्बन्ध विकास भएको हो। उहाँसँग मेरो राजनीतिक, सैद्धान्तिक, वैचारिक सम्बन्ध छ। जुन बेलामा मिल्दैन, नमिल्ने बेलामा म अलग्गै फरक ढङ्गले पनि जान सक्छु।
अहिले तपाईँ र केपी शर्मा ओलीको कुरा मिलेको छैन नीतिगत रूपमा।
उहाँलाई मैले अहिले भनिराखेको के छु भने, तपाईँ धेरै माथिको उचाइमा हुनुहुन्छ, तपाईँको पार्टीभित्र पक्ष कोही पनि हुनुहुँदैन, तपाईँ चाहिँ सबैको साझा हो, सबभन्दा माथि हो। त्यस कारणले गर्दा तपाईँले कुनै पनि यो मेरो तेरो भन्न थाल्नुभयो भने तपाईँको उचाइ घट्छ भन्छु। र एउटा कुरा भन्न दिनुहोस् म तपाईँलाई, म केपी ओलीको सधैँभरि सम्मान भएको देख्न चाहन्छु र मलाई के थाहा छ भने पद लिएरै कोही पनि मान्छे मर्दैन, पद नहुँदा पनि मान्छे सम्मानित हुन्छ। म उहाँलाई पद नहुँदाखेरि पनि कहिल्यै अपमान गर्दिनँ र सधैँभरि सम्मान गर्छु।
तपाईँको एउटा प्रस्ताव आयो केपी शर्मा ओलीलाई अब पदको आवश्यकता छैन,
उहाँ पदभन्दा माथि गइसक्नुभयो। अब यदि पदीय आकाङ्क्षा राख्नु हो, पदीय आकाङ्क्षा राख्नुभयो भनेपछि उहाँ लडाइँमा जानुहुन्छ, त्यो लडाइँमा उहाँको पक्षमा पनि हुन्छन्, विपक्षमा पनि हुन्छन्।
उहाँलाई पार्टी अध्यक्ष हुनु पनि पर्दैन, अब प्रधानमन्त्री बन्नु पनि उचित हुँदैन। अब त्यो लडाइँमा केपी शर्मा ओली जित्नुहुन्छ हार्नुहुन्छ?
नानी उहाँको जो उचाइ बनेको छ अहिले, उहाँको एउटा व्यक्तित्व बनिसक्यो, उहाँसँग अनुभव पनि छ, उहाँसँग थुप्रो ज्ञान पनि छ, धेरै उहाँले स्वाध्ययन गर्नुभएको छ। त्यति चिजले अब केपी शर्मा ओलीलाई कुनै पद चाहिँदैन, उहाँ प्रधानमन्त्री बन्नु पर्दैन, अब उहाँ एमालेको अध्यक्ष बन्नु पर्दैन, भइसक्नुभयो नि त। नहुँदा पो हुनुपर्थ्यो भन्ने थियो, त्यसमा लडियो होइन। म स्पष्ट छु नि त। उहाँ एकदमै किनारमा पारेको बेला पनि उहाँ एक्लै हुनुहुन्थ्यो, त्यो बेलामा पनि म लडेँ, उभिएँ, उहाँलाई न्याय हुनुपर्छ, उहाँले देशका निम्ति गर्न सक्नुहुन्छ। त्यो बेलामा त षड्यन्त्र जालझेल गरेर केपी ओलीको व्यक्तित्व प्रकटै हुन नदिनका निम्ति त अनेक षड्यन्त्र गर्नेहरू त उहाँकै नजिक छन् त अहिले। म उहाँसँग टाढा छु भने होइन, मेरो सम्बन्ध उहाँसँग विचार र विश्लेषणको हो। देश बनाउने, पार्टी बनाउने सन्दर्भमा उहाँसँग मेरा विचारहरू, दृष्टिकोण मिल्छन्।
त्यसो भए केपी शर्मा ओली अब जति पदमा बस्यो त्यति उहाँलाई घाटा छ भने तपाईँको तर्क आयो।
मिलेका दिनसम्म चाहिँ मिल्छु र नमिलेका दिनमा उहाँलाई नै म के भन्छु भने तपाईँसँग मेरो यो कुरामा विचार मिलेन, विश्लेषण मिलेन, फरक फरक भयौँ भनेर मलाई भनेरै फरक ठाउँमा उभिन्छु नि।
तर आजबाट त तपाईँहरूको बिचमा त विचार त मिलेन नि त।
होइन, विचार सम्पूर्ण रूपमा सम्पूर्ण विचार नमिलेको छैन, अझै हामी छलफलमा छौँ र ठन्डा दिमागले हामी छलफल गर्छौँ नि त।
बैठकमा त देखियो त्यो सङ्केत।
मिटिङमा कतिपय औपचारिक कुराहरू मात्रै हुन्छन्, अनौपचारिक कुराहरू भनेको व्यक्तिगत भेटघाटमा हुन्छन्, व्यक्तिगत बहसहरूमा हुन्छन् होइन, त्यहाँ पनि हामी प्रयास गर्छौँ। त्यसैले हामी कुनै कित्ताकाट गरिरहेका छैनौँ। कित्ताकाट गर्नु जरुरी छैन।
Thank you so much कर्णजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.